गाइज फाइनली स्वागत छ हैन नयाँ welcome back to new video. यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसनलाई अलमा राख्नु भएको छैन अलमा राखिदिनु होला, किनकि म अहिले छु कोठामा। अनि अब चाहिँ उता क्यान्टिनतिर जान्छु, क्यान्टिनतिर गएर अब आज 5:30 बजिसक्यो। अब आज काम गर्ने मान्छे नि धेरै हुनुहुन्न, त्यही भएर हेल्प गर्न जाँदैछु। सो गाइज there क्यान्टिनमा आएर यहाँ टमाटर थियो, टमाटर काटेर यस्तो भइसक्यो होइन। चटनीको लागि टमाटर रेडी पारिसकेको छु। अनि यो माझे, यो चियाको भाँडो, आलु त अब भित्र मम्मीले कटिङ गर्नुहुन्छ। टक्क मटर सटर खानु पऱ्यो अब। ए यो अब चाहिँ यो कति हो। अनि वो चाहिँ मम्मीले सेटअप गरिसक्नु भएको छ। अब त्यहाँ मिठाई बेल्न जानुपर्ने पर्छ, अब त्यहीँ गएर भेटौँला। अब मिठाई बेलेको भिडियो टाइम स्ल्याप इन्जोय गर्नु होला एकैछिन। गाइस फाइनली म आइसकेको छु यहाँ। अब बेल्न कार्यक्रम सुरु भयो। हाम्रो मामा बिहान बिहान आउनु भइसकेको छ यहाँ। गाइस फाइनली म भित्र आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चिया बनाउनुको लागि हेर्न सक्नुहुन्छ। हाम्रो बा मम्मीले चाहिँ बाहिर समोसा बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ चिया उम्लिन लाग्यो। रमेश दाइले त्यहाँ आलु उस गर्दै हुनुहुन्छ होइन। अब यता मामाहरूले उस गर्दै हुनुहुन्छ। आजको तरकारी रहेको छ हाम्रो फर्सी, यो रहेको छ चाउमिन, चटनी रेडी भइसक्यो। चटनी अहिले बनाउनु पर्छ गाइस। त्यही हो, भिडियोलाई लास्टसम्म हेर्नु होला। आज हाम्रो क्यान्टिनमा के के गरिन्छ त्यो सबै देखाउने छु। सकेसम्म कामको बिचमा फुर्सद पाइरहेको बेलामा, म चिया बनाउनु बेला फुर्सद पाएको बेलामा भिडियो बनाइरहेको छु गाइस। त्यही भएर सपोर्ट गरिदिनु होला होइन। भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, किनकि यही हो। अहिले चाहिँ यहाँ छु। अब सायद नेक्स्ट विक म चाहिँ जान्छु होला काठमाडौँ, अनि त्यसपछि मेरो क्रिकेटिङ ब्लग पनि आउँछ। त्यही भएर क्रिकेटिङ ब्लग हेर्नलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। हात इन्जर्ड भएको कारणले म चाहिँ बलिङ मात्र गर्नेछु।
एक दुना 260, 125 दुना 250, 520 हो कि होइन र?
गाइस फाइनली यहाँ हाम्रो यो काम चलिरहेछ समोसा बनाउने। यहाँ बजिसकेको छ 9:45। अब म बेल्दैछु यहाँ ढ्याप्प लाएर। अब बेल्ने कार्यक्रम भइसक्यो, यत्रो पुऱ्याइसकेँ मैले। यहाँ बनाउँदै हुनुहुन्छ, भित्र कटिङ चलिरहेछ। आज के देख्न परिरह, अनिसले कटिङ गरिरह भन्ने कुरा देख्न परिरहेछ मैले मेरो आँखाबाट खाना खाने बेला।
खाना।
Guys see you after some time. फाइनलमा आइसकेको छु। यहाँ हाम्रो मोमो बनाउने कार्यक्रम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रमेश दाइले मोमो बनाउँदै हुनुहुन्छ। हाम्रो रमेश दाइको मोमो बनाउने कार्यक्रम। बाहिर यहाँ खाना लिएर जानु, रमेश दाइ थप खाना लिएर जाँदै हुनुहुन्छ भने यहाँ मम्मीहरू चाहिँ उस गर्दै हुनुहुन्छ। फर्सी हिजो काटेको फर्सीको तरकारी रहेछ, कति हान्नु पऱ्यो। आज फेरि मेरो केटा दुर्गा प्रसाईको भर छैन होइन, त्यही कारणले म चाहिँ ढिलै जान्छु घर। See you guys after some time. So guys finally खाना खाने बेला हुन लागिसकेको छ मेरो। यहाँ अब म पहिला यो डोनट निकाल्छु गाइस। डोनट निकाल्न पर्यो। यहाँ डोनटको बनाउने कार्यक्रम चलिरहेछ। माया लाउनलाई तिम्रो माया 99 भए। हजुर
भात त छ।
के भन्नु के? गाइस फाइनली म गेटतिर जाँदैछु, किनकि त्यहाँ सामान मगाउनु भएको त्यो सामान लिएर आउँछु। सी गाइस अब लागेँ सामान ल्याउनको लागि जाऊँ त्यहाँ पहिला। फाइनली मैले लिएर आइसकेको छु। यो के के मगाउनु भयो मलाई पनि थाहा छैन। यहाँ छ, जाम क्यान्टिनतिर अब खानासाना खानु पऱ्यो। See you guys after some time. So guys म चाहिँ आएको थिएँ यता कोठातिर, अब जाँदैछु क्यान्टिनतिर। बाहिर पुरै हावाहुरी चलेर जाडो भइरह। गाइस सी you after go. अब म क्यान्टिन गएर भेटौँला।
रमेश दाइले यहाँ यस्तो चाउमिन बनाउँदै हुनुहुन्छ। यता हाम्रो बाबा हुनुहुन्छ यहाँ। अब disturb not because business time has been start today. अब चाहिँ म लागेँ आफ्नो कामतर्फतिर। अब यहाँ टाइम स्ल्याब छ, इन्जोय गर्नु होला आनन्दले भन्दै बिदा लिन चाहन्छु। फाइनली मैले चाहिँ अब यो बेल्छु, झाप्प पुरी बेल्नु पऱ्यो। त्यो गाइस टाइम स्ल्याब इन्जोय गर्नु होला भन्न चाहन्छु म चाहिँ। आनन्दले टाइम स्ल्याब इन्जोय गर्नु अनि एकैछिनपछि भेटौँला। गाइस फाइनली यहाँ टिफिन टाइम सुरु भइसकेको छ। हाम्रो सागर दा हुनुहुन्छ यहाँ, रक्स मान्छे। के गरेर गर्नु नै। गाइस ल गाइस हाम्रो रमेश दाई हुनुहुन्छ यहाँ। रमेश दाईले आज भाँडा माझ्दै हुनुहुन्छ। एकदमै बवाल भाँडा है, भाँडा माझ्ने चाहिँ डेन्जर हो, फेरि मस्काउने काम हो कि पखाल्ने काम हो। ल रमेश दाईको हाम्रो भाँडामा मस्काउने कार्यक्रम चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ दुधलाई यहाँ हाल्छु, दही बनाउनुको लागि दुध तयार गर्नुपर्छ। See you guys after some time. त्यो गाइस फाइनली म चाहिँ अब प्याज कटिङ गर्दैछु, टक्क लाएर। त्यो प्याजहरू छ टक्क यसरी कटिङ गर्ने यहाँ होइन, प्याज कटिङ गर्छु। त्यसपछि प्याज कटिङ गरेपछि भेटौँला है त। त्यो गाइस फाइनली मैले चाहिँ टक्क अब यो लौका काट्ने छु यहाँ थ्याप्प लाएर। सी you guys, लौका काटेपछि मस्त हजुरलाई भेटौँला। त्यो गाइस फाइनली मैले उस काटेर के भन्छ त्यसलाई, घिलौँला काटेर भ्याइसकेको छु। अब म छु आनन्दले रेस्टमा। अब हाम्रो रमेश दाइले खानासाना बनाउनुहुन्छ, अब त्यही हो। अनि अरू केही छैन, अब त्यही दही हाल्ने काम हो। दही हाल्ने काम नि रमेश दाई हुनुहुन्छ, रमेश दाई वान साइड हो, रमेश दाईले गरिहाल्नुहुन्छ। त गाइस यति भन्दै अहिले बजिसक्यो 7। हजुरहरूलाई आज यो भिडियो माझबाट बिदा लिन चाहन्छु हजुर माझबाट। यति भन्दै यति च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला भन्दै सी you tomorrow बाटो घुमाउरो भन्न चाहन्छु। See you guys tomorrow on next video. Thank you for till then. Thank you for till then.